तपाईहरूले यति बेला यो दृश्य देखिरहनु भएको छ कोटेश्वरको जडीबुटीबाट। अहिले बालेनले तीव्र गतिमा विकासको कार्यलाई अगाडि बढाइरहेको छ। केही समय अगाडि विनाशको कार्य गरिरहनु भएको थियो भने अहिले त्यसैलाई चाहिँ दोहोऱ्याएर विकासको कार्यमा अघि बढाइरहनु भएको छ र जनताहरू अहिले धेरै खुसी हुनुहुन्छ। कामलाई पनि हेरेर, उहाँहरूको कामको गतिलाई पनि हेरेर जनताहरू चाहिँ सम्पूर्ण सबै खुसी हुनुभएको छ। यसरी काम डोजर डबल डबल डोजरहरू चढाएर विकासको कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। दर्शकवृन्द, अब तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर चाहिँ भिडियो मार्फत अथवा भनौँ यो फुटेज मार्फत। अहिले म तपाईँहरूसँग चाहिँ यस्तै यस्तै प्रकारको विभिन्न सामग्रीहरू लिएर तपाईँहरूमा अपडेट भइरहेको छु र अपडेट हुने क्रममा मैले विभिन्न प्रकारको चाहिँ सामग्रीहरू तपाईँहरूलाई पस्किने गरेको छु मेरो युट्युब परिवर्तन मार्फत। र जसरी मेरो युट्युबको नाम परिवर्तन छ त्यसरी नै मैले यहाँ चाहिँ मेरोबाट दृश्यहरू पनि सबै परिवर्तनकामी दृश्यहरू, परिवर्तनकारी दृश्यहरू तपाईँहरूलाई चाहिँ अपडेट गर्ने गरेको छु र ध्यान दिएर हेर्नुहोला। अन्तिमसम्म मेरो फुटेजलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो फुटेज काठमाडौँको जडीबुटीबाट हो। यहाँनिर चाहिँ धेरै पहिलादेखि एउटा सानो घरले चाहिँ यो बाटोलाई रोकेको थियो, यो बाटो निर्माण गर्नलाई। र अहिले चाहिँ बालेन महानगरको चाहिँ मेयर बनेर आउनु भएपछि यो घरलाई पनि हटाएर त्यहाँ चाहिँ यसरी बाटो निर्माणहरू कार्य धमाधम अगाडि बढिरहेको छ। र यो बाटो यहाँ चाहिँ करिब करिब 100 मिटर जति बाटो तयारी भएपछि अब अरनिको राजमार्गमा हुने जे जति काठमाडौँको नभएर भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको कोटेश्वरसम्म हुने जामहरू पनि अब चाहिँ हट्ने भएको छ। र यति पनि काम गरेको पाइएन हाम्रो योभन्दा अगाडिको चाहिँ नेताज्यूहरूले। र अहिले बालेनको कार्यकालमा आएर चाहिँ यो कार्यहरू भइरहेको छ। धन्यवाद। बाँकी सम्पूर्ण भिडियो मार्फत जानकारी दिनुहोला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। दर्शकवृन्द, नमस्ते।
दर्शकवृन्द, तपाईहरूले यति बेला यो दृश्य देखिरहनु भएको छ कोटेश्वरको जडीबुटीबाट। अहिले बालेनले तीव्र गतिमा विकासको कार्यलाई अगाडि बढाइरहेको छ। केही समय अगाडि विनाशको कार्य गरिरहनु भएको थियो भने अहिले त्यसैलाई चाहिँ दोहोऱ्याएर विकासको कार्यमा अघि बढाइरहनु भएको छ र जनताहरू अहिले धेरै खुसी हुनुहुन्छ। कामलाई पनि हेरेर, उहाँहरूको कामको गतिलाई पनि हेरेर जनताहरू चाहिँ सम्पूर्ण सबै खुसी हुनुभएको छ। यसरी काम डोजर, डबल डबल डोजरहरू चलाएर विकासको कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। दर्शकवृन्द, अब तपाईहरूले देखिहाल्नुभयो यहाँनिर चाहिँ भिडियो मार्फत अथवा भनौँ यो फुटेज मार्फत। अहिले म तपाईँहरूसँग चाहिँ यस्तै यस्तै प्रकारको विभिन्न सामग्रीहरू लिएर तपाईँहरूमाझ अपडेट भइरहेको छु र अपडेट हुने क्रममा मैले विभिन्न प्रकारको चाहिँ सामग्रीहरू तपाईँहरूलाई पस्किने गरेको छु मेरो युट्युब परिवर्तन मार्फत। र जसरी मेरो युट्युबको नाम परिवर्तन छ त्यसरी नै मैले यहाँ चाहिँ मेरोबाट दृश्यहरू पनि सबै परिवर्तनकामी दृश्यहरू, परिवर्तनकारी दृश्यहरू तपाईँहरूलाई चाहिँ अपडेट गर्ने गरेको छु र ध्यान दिएर हेर्नुहोला। अन्तिमसम्म मेरो फुटेजलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो फुटेज काठमाडौँको जडीबुटीबाट हो। यहाँनिर चाहिँ नि धेरै पहिलादेखि एउटा सानो घरले चाहिँ नि यो बाटोलाई रोकेको थियो, यो बाटो निर्माण गर्नलाई। र अहिले चाहिँ नि बालेन महानगरको चाहिँ नि मेयर बनेर आउनु भएपछि यो घरलाई पनि हटाएर यहाँ चाहिँ नि यसरी बाटो निर्माणहरू कार्य धमाधम अगाडि बढिरहेको छ। र यो बाटो यहाँ चाहिँ नि करिब करिब 100 मिटर जति बाटो तयारी भएपछि अब अरनिको राजमार्गमा हुने जे जति काठमाडौँको नभएर भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको कोटेश्वरसम्म हुने जामहरू पनि अब चाहिँ नि हट्ने भएको छ। र यति पनि काम गरेको पाइएन हाम्रो योभन्दा अगाडिको चाहिँ नेताज्यूहरूले। र अहिले बालेनको कार्यकालमा आएर चाहिँ नि यो कार्यहरू भइरहेको छ। धन्यवाद। बाँकी सम्पूर्ण भिडियो मार्फत जानकारी लिनुहोला भन्दै म तपाईँहरूबाट